मम्मी दादा कहाँ छ? उठिन।
करामा सुतेको होला।
दादाले उठाउनु जानु नि त मम्मी।
जान्छु उठाउन। किन उठेन अहिलेसम्म? बाबु उठ, घाम लाग्यो। बाबु उठ, घाम लाग्यो।
पर्खनु न आमा, उठिहाल्छु नि म एकछिनमा। कति बजेछ आज? ए 12 पो बजिसकेको रहेछ नि। कस्तो अल्छी लागिरहेको छ क्या, धेरै उज्यालो भइसक्यो रहेछ। घरमा त कोही पनि छैन नि त। आमा, आमा कहाँ हुनुहुन्छ हजुर? आमा झाड पो लाउँदै हुनुहुन्छ। आउनु आमा, यता बसौँ एकछिन।
तेरो टाइम अहिले हो उठ्ने?
आउनु न, आउनु, नरिसाउनु न, जहिले यस्तै रिसाउनुहुन्छ।
खाना खाने टाइममा खाए पो हुन्छ।
आउनु न, बस्नु बस्नु आमा। अनि आमा पोल्ला गरे हरि कहाँ गयो रहेछ? देखिँदैन त आजभोलि।
कहाँ गएछ?
ए दाइ उठिहाल्नु भयो।
अँ बाबु उठिहाले। कहाँ गएको थिइस् त बिहान बिहानै?
कहीँ नै यता उतातिर गएको थिएँ।
ए तैँले पोल्ला गरे हरिलाई देखाएको थिइस्?
नाइ।
आमा म एकछिन हरिको घरमा पुगेर आउँछु नि त।
खाना खाएर जान बाबु।
खाइहाल्छु नि आमा एकछिनपछि, चिन्ता नगर्नु न हजुर धेरै। कहाँ गएछ पोल्ला गरे हरि पनि आजभोलि देखिँदैन यार, धेरै भइहाल्यो नदेखेको पनि। ए हरि, ए हरि, मेरो घरमा आइज त, काम छ एकचोटि। आउँदैन कि क्या हो, त्यसकै घरै जान्छु म। नानु नानु हरि कहाँ गएछ आज? बहिनी हरि कहाँ गएछ?
सुतिराख्नु भएको छ भित्र।
ए अहिलेसम्म सुतेछ त्यो?
अहिलेसम्म सुतिराख्नु भएको।
जाउँ न हरिलाई उठाउनु त एकचोटि।
ए दाइ तपाईँ उठ्नुभयो?
के भयो यार तँलाई, किन बिहान बिहान चिच्याइरहेछस्?
के हुनु नि साथी, धेरै दिन भइसक्यो न भेटघाट भएको। जाउँ न आइज घुम्न धारातिर माथि।
जाउँ जाउँ, पर्ख न यार, धारा जाने भएपछि पानी ल्याएर आउँछु साँझको लागि, हुन्छ?
ओके हुन्छ, ठिक छ, जा न।
ए यतै राखेर रहेछ बोतल।
आइज न आइज, जाउँ न यार, कति लेट गर्छस् यार जहिले त यार।
हुन्छ जाउँ, साँझ आउँदाखेरि यसो पानी सानी पनि ल्याएर आउने यसो साथी।
भइहाल्छ नि यार, भइहाल्छ।
ए साथी यार, म त बुरुसै ल्याउन भुलेँ नि यार।
अरे यार म पनि ल्याउन बिर्सेँ यार।
ए टेन्सन नगर, केही न केही व्यवस्था गर्छौँ अहिले।
ए यो छ त, हामी पहिला पहिला यसले गर्थ्यौँ यार सानो हुँदाखेरि।
ए यसले त यसले गर्थ्यौँ है।
यस्तो राम्रो हुन्छ नि यसले।
जाउँ साथी।
हुन्छ हुन्छ, लगाउँ लगाउँ। ए सहरबाट त्यो कमल र प्रशान्त भाइ पनि आउने भन्ने कुरो थियो यार।
खै यार, मैले त सुनेर थाहा पाएन, तैँले थाहा पाइस् र?
ए मलाई चाहिँ अस्ति भाइले कल गरेको थियो, दाइ गाउँमा कति बस्नुहुन्छ एक्लै, आउनु न काठमाडौँतिर भन्दै थियो। आज आउने कुरो त सायद आ होला गाउँतिर है।
खै यार, मैले त त्यस्तो कुराहरू केही पनि सुनेन यार साथी यार।
ए प्रशान्त भाइ कहिले आयो सहरबाट?
हिजो राति आएँ दाइ।
ए आरामै छौ?
अँ सन्चै छु हजुर।
एकदम आरामै छ भाइ।
अरू भन्नु गाउँतिरको हालखबर?
गाउँतिर के हुनु भाइ, यस्तै त हो नि जहिले।
ए अब सहरतिर कहिले जानुहुन्छ त?
सहरतिर एउटा साथीले फोन त गरेको थियो, काममा आइज भनिरहेको थियो। अब हेरौँ न 2-4 दिनपछि।
कता जाँदै हुनुहुन्छ त?
हामी त यसो पानी धारातिर जाँदैछौँ नि भाइ, कुराकानी गरेर आउँला नि।
जाउँ त। ल ल जाउँ जाउँ।
धेरै दाइहरू सन्चै हुनुहुन्छ? के यार भाइलाई नदेखा जस्तो के हो भने यस्तो?
आउनु भाइ आउनु, कहिले आयो सहरबाट तिमी?
भर्खर अहिले पुगेको यार दाजु, यसो गाउँतिर घुमाउँ भनेर आएको, के गर्ने?
अनि सब सन्चै भाइ?
सन्चै दाजु? हजुर म त सन्चै। के हो दोष यार, तिमी कहिले आयौ?
म पनि हिजो राति पुगेँ त।
हो?
अँ
ए त्यसो भए जाउँ त अनि यसो घुमाउँ त गाउँतिर कस्तो छ घुमाउ न दाइ यार, के हो यो?
हुन्छ हुन्छ, धारातिर जाउँ न भाइ।
अनि घुमाउँ न।
जाउँ जाउँ।
के के छ अरू सन्चै गाउँतिरको हालचाल?
सब ठिक छ भाइ, तिम्रो भन बरु के छ सहरतिरको हालखबर?
सहर त this best छ नि दाजु यार, बबाल हो नि त सहरतिर। यहाँ
के गर्नु भाइ, हामीले त सहर देख्न पाएकै छैनौँ, के हो सहर भन्ने थाहै छैन।
त्यस्तो होइन नि त, जाउँ न बरु। के हो दाजु यार, यो मन्दिर धेरै पुरानो भयो त यार, यो के अहिलेसम्म
के गर्ने भाइ, सहरतिर सबै मान्छेहरू जान लागे, गाउँतिर कोही हुँदैनन्। अब यस्तै त हो नि गाउँको हालत।
हो? त्यस्तो हो।
ल जाउँ केटा, हिँड यहाँ धारा हेर्न जाउँ, अब पानी सानी खाउँ, मुख धोउँ।
यो धारा कहिले देखियो दाइ यस्तो भएको?
ए भाइ एकदम भइरहेछ नि गाउँमा त, यही हो नि विकास भनेको, धारा पानी मात्रै छ।
त्यही त, हल्का त भएर रहेछ यार विकास त, होइन?
अँ विकास भएको छ,
कस्तो छ पानी?
पानी त लास्ट राम्रो छ नि भाइ। यो
हो हेरौँ न, पिएर चेक
मुख पनि धोइहाल हो, मुख पनि धोइहाल।
ल दम न दम।
तेरो सहरको भन्दा राम्रो हो क्या पानी?
अरे योभन्दा राम्रो हो नि त दाजु, तर यसरी पाइन्न, त्यहाँ फिल्टर गरेको पाइन्छ होइन बोतलमा।
ए
काठमाडौँतिर त महँगो हुन्छ भन्छन्
किनेर
गाउँमा त
पानी।
दाइ त्यहाँ त पानी नि किनेर खानुपर्छ क्या, मा 30 रुपियाँ बोतल यार।
हेर भाइ, गाउँमा त पानी यस्तो छ, के गर्नु, यो पानीलाई युटिलाइज गर्ने मान्छे छैनन् गाउँमा।
त्यस्तो हो, हल्का पिएर चेक गराउनु।
ल ल आउन हरि, भर न पानी।
चस्मा पनि धेरै महँगो हो यार यो हल्का। दाइ
भयो त भयो, भरियो, जाउँ आऊ हिँड।
ल भरे पानी, ल जाउँ, ल हिँड
हिँडौँ न,
माथि चौतारातिर बसेर कुराकानी गर्दौँला नि त,
बिस्तारै जाउँ। भाइहरू आएको रहेछन्, कुराकानी गरौँ यसो सहरतिर के कस्तो छ, हामी पनि
भइहाल्छ नि भइहाल्छ। जाउँ न केटा, चौतारातिर बसेर यसो कुराकानी गरौँ न त।
भइहाल्छ भइहाल्छ साथी, जाउँ।
बसौँ न बसौँ। के छ चिसोमा लास्टै रहेछ यार, तर काठमाडौँको भन्दा यहाँ हल्का कमै छ क्या दाइ यार।
भाइहरूसँग यसो कुराकानी गरौँ बसेर।
काठमाडौँमा धेरै चिसो मा कसम नआउने सकिन्न नि।
हेर्नु न भाइ, यति फोहोर छ यो।
के हो यार सरसफाइ गर्न गाउँघरमा यार
गाउँघरमा यस्तै हो यार, अब साथी यार
बस न, बसिहाल न केटा हो, गाउँमा यस्तै त हो नि, कहाँ राम्रो हुन्छ सहरको जस्तै। बस न।
बस्ने हो दाजु यार, कस्तो यार। म त मेरो पारा त यस्तै हो दाजु बस्ने।
बस्न भाइ यार, बस, के हो यस्तो।
हेर्नु
अनि भाइ सहरतिर के कस्तो छ त? हामी पनि सहरतिर जाने भनेको
सहरमा हेर्नुहोस् दाजु, के गर्नु यस्तै छ, गरी खान गाह्रो छ सहरमा, धेरै लास्टै पेलाउँछन् यार सहरमा दाइ।
दुःख हुन्छ कि क्या है धेरै?
दुःख भन्दा नि ओभरै दुःख यार दाजु यार, सकिन्न। अब म चाहिँ त्यहाँको अब कुकम्यान हो चाइनिज, मेरो तलब चाहिँ धेरै छैन, 40सम्म छ, त्यसमै हुन्छ। अब 10,000 जति त खाना खर्च भाडा सब खतम भइहाल्छ, त्यही बस्ने 10,000 हो, त्यति घर पठाइन्छ। अझ हल्का सपिङ गरिहाल्नु पऱ्यो त्यस्तो ठाउँमा बसेर,
त्यो त हो भाइ, त्यस्तै हो गाउँमा पनि त्यस्तै हो भाइ, केही छैन, रोजगार छैन गाउँमा, यत्तिकै बस्यो खायो, बाख्रा चराउन गयो, भैँस चराउन गयो, यस्तै त हो नि।
के गर्ने यस्तो। त्योभन्दा रमाइलो त हल्का गाउँघरमै हुँदो रहेछ त्यहाँ त। अब
अनि प्रशान्त भाइ के गर्छौ तिमी सहरतिर?
ठिकै छ दाइ, त्यस्तै छ, त्यही पढ्छु।
ए मात्रै बेरोजगार भयौँ यार, कोही त अस्ट्रेलिया गए, कोही जापान गए, हामी दुईजना मात्रै बेरोजगार भयौँ है हरि।
त्यही त भने हामी बेरोजगार भयौँ साथी। अब
त्यस्तो
केही न केही
भाइहरूसँग
नभन न यार, जाम न बरु त्यहाँ गरमलाई खोजेर अनि सहरतिर लाग्यो म हामीहरू छु त,
सहरतिरै लागौँ अब।
मलाई सहरबाट एउटा साथीले चाहिँ कुरा गरेको थियो, मलाई आइज तँलाई काममा लगाइदिन्छु भन्ने जस्तो कुरा गरिरहेको थियो। अब हरि र म पनि केही दिनमा जानु पर्ला नि सहरतिर, गाउँमा बसेर भएन नि अब।
जाम न त जाम, अनि गएर यसो कहाँ हो कन्ट्याक्ट गरौँला, त्यहाँ नभयो भने मेरै उमा लगाइदिउँला नि त, छ त
ठिकै छ, ठिकै छ भाइ, त्यसो भए ठिकै छ।
बेरोजगारी भयो गाउँतिर बसेर, अब के गर्ने, त्यही हो भाइ।
भइहाल्छ भइहाल्छ, जाम्ला केही छैन,
अब केही न केही हामी दुईजनाको लागि पनि गर्न सहरतिर आउँछौँ।
भइहाल्छ कि दाजु, त्यो टेन्सन नलिनु, भाइ छ त यार।
मेरो साथीले कल गर्ने भनेको थियो, आज भोलिसम्म चाहिँ गर्छु कि क्या हो।
गरिहाल्ला नि गरिहाल्ला नि, के छ
मेरो सरको फोन आयो अफिसबाट, उहाँ काठमाडौँबाट है। हेलो,
हेलो, धीरेन्द्र बोल्दै हुनुहुन्छ?
अँ सर नमस्ते, म धीरेन्द्र बोल्दैछु।
कहाँ छौ तिमी अहिले?
म चाहिँ अहिले गाउँमै छु, के गरौँ गाउँमा यस्तै भैँसा चराउँदै बाख्रा चराउँदै बसिरहेको छु नि।
के गर्छौ यार गाउँमा?
यस्तै छ नि, के गर्नु, बाख्रा हेऱ्यो बस्यो खाना खायो सुत्यो, त्यही त छ नि साथी काम।
ए यार, तिमीसँग भेट्ने काम थियो यार मसँग।
हुन्छ नि त, कहिले आउँ भेट्न भन न, कहाँ छौ तिमी?
आज दिउँसो फ्री छौ भने आऊ नि त, एकछिन भेटौँ नि त।
ल ल हुन्छ, म आउँछु है तिम्रो घरमा। तिमी आजभोलि गाउँमा छौ र?
अँ यार, यतै घरतिरै छु, मेरो घर आऊ नि त तिमी आज।
ल ल हुन्छ हुन्छ, म तिम्रो गाउँतिरै घरतिरै आउँछु ल, साँझ पर्ख ल।
ल ल, आज घरमा भेटौँ त ल।
ए हरि, हामीलाई सहरबाट कामको लागि अफर आयो नि।
ए हो र, त्यसो भए जानुपर्छ यार हामीले नि सहरतिर साथी यार।
अँ यार साथी यार, कति बस्ने गाउँतिर, बेरोजगार भयो यार, जानुपर्छ सहरतिर अब।
त्यही त भने यहाँ गाउँमा बस्दा बस्दा बेरोजगारी भयो, अब जाउँ सहरतिर। अब
हुन्छ नि त, लगाउनु त घरतिर।
जाउँ त भाइहरू, ल जाउँ।
ल त दाइ घरतिर लागौँ अनि।
ल त हुन्छ भाइ, भेटघाट गर्दै गरौँला है प्रशान्त भाइ।
हस् हुन्छ ल त दाइ,
ल ल हुन्छ हुन्छ।
ल भाइ जाऊ है।
हुन्छ है दाजु। ल ल ल ल ल जाऊ है,
ल ल त भाइ, ल हुन्छ, ल ल ल
ल ल ल ल
तिमी पनि जाऊ है। ल है,
ल भाइ, ल हुन्छ, ल ल
ल बाबु है, राम्रोसँग जाऊ है।
ल ल ल लागेन।
राम्रोसँग जाऊ है भाइ, ल
ल
हस् हुन्छ दाजु, यार टेन्सन नलिनु
ल ल।
ल ल दाइ।
जान्छ भाइ।
ल ल हुन्छ
हस् है, जानु।
ल।
अब हामी के गर्ने त यार, अब उतादेखि साथीले कल गर्यो।
अब हेर हरि, हामीले चाहिँ जानुपर्छ है। ल त हरि है, लागपछि साँझतिर भेट्नुपर्छ।
ल ल ल ल हुन्छ हुन्छ साथी, ल ल ल।
ल ल ल ल।
हरिलाई भेटेर आई बाबु।
अँ आमा, भर्खरै भेटेर आएँ नि।
अब कसरी नै पाल्छौ त बुहारीलाई, नातिलाई, मलाई बाबु।
टेन्सन नलिनु न आमा, म पालिहाल्छु नि। सहरबाट एउटा साथीले फोन गर्नुभएको थियो, अब छिट्टै काममा लगाइदिन्छु भन्ने जस्ता कुरा गर्न लाग्नुभयो। साँझ हरिलाई भेटेर कुरा गरिहाल्छु नि आमा, टेन्सन नलिनु न।
कहिले जाने त बाबु?
अब हेरौँ आमा, पर्खौँ, हरिलाई भेटेर कुराकानी गरेर भनिहाल्छु नि तपाईँलाई।
ल
अब खाना खाऊ न त, खाना हाल न त। देऊ बाबुलाई म समात्छु। ओ ओ मेरो बाबु कति ज्ञानी छ। लिनु आमा, समात्नु, म खाना खान्छु नि।
ल अँ ल अँ खाएँ।
हजुरले खाइसक्नुभयो? ल ल हुन्छ। ल आमा, खाना पनि खाइसकेँ मैले। अब हरिलाई भेटेर आउँछु नि एकछिनमा।
जाऊ त बाबु जाऊ।
ए त भएको ठाउँ जानु आइहालिस् त, अनि त्यो कुरा गरौँ न त अनि बसेर
आइहालेँ यार। हुन्छ बस
हुन्छ। ल बसौँ न त यहाँ।
ल
ल त हरि, म फोन लगाउँ त अनि।
गर्न घर फोन यार।
ए लाग्यो लाग्यो, फोन लाग्यो।
हो र, उठायो कि नै?
हेलो सर, कहाँ हुनुहुन्छ हजुर? साँझ बोलाउनु भएको थियो। ए आउँ त अहिले, आउँ त अनि। ल हुन्छ सर, हुन्छ सर, हामी आउँछौँ अहिले। ल ल हुन्छ ल। सरले चाहिँ हामीलाई घरमा बोलाउनु भयो,
ए हो र, हुन्छ हुन्छ, जाऊँ न त, जाउँ।
जानुपर्छ है घरमा। ल त ल जाउँ।
यसो बुझाउँ भने जाउँ, हामी पनि सहरतिर हो कि नै?
ए हरि सरको घर यो होइन र?
अँ यही हो त हो यार।
ए ल भेट्नुपर्छ है सरलाई,
कहाँ जानु भएको रहेछ सर? कहाँ जानु भएको रहेछ सर? भित्र हुनुहुन्छ होला है?
भित्र हुनुहुन्छ होला सर।
ए बोलाउनु त।
प्रेम सर, प्रेम सर बाहिर आउनु न।
के काम थियो? भित्र आऊ नि त, भित्र के काम थियो? भित्र आऊ।
ल हुन्छ सर, हुन्छ।
हुन्छ हुन्छ ल।
नमस्ते सर।
नमस्ते नमस्ते, आउनु बस्नुहोस् यता। तपाईँहरू नै हो?
हो सर, हामी नै हो।
हजुरहरूलाई काम चाहियो होइन?
काम चाहियो?
सहरमा मेरो काम त धेरै छन् होइन, म स्पेसल्ली फोटोग्राफीको काम गर्छु। त्यसमा मेरो 7-8वटा क्यामेरा छन्, त्यसमध्ये अहिले दुईवटा क्यामेरा खाली छ। हजुरहरूलाई क्यामेरा चलाउन आउँछ?
आउँदैन सर हामीहरूलाई त,
काम त इमान्दारी गर्नुहुन्छ नि होइन?
काम चाहिँ इमान्दारी गर्छ।
मलाई के हो भनेपछि काम इमान्दार गर्ने मान्छे चाहिन्छ, एकदम इमान्दार काम गर्ने, पैसा लुकाउनु भएन। काम चाहिँ हाम्रो केटाले सिकाइदिन्छ। काम गर्ने इच्छा छ र हजुरहरूलाई? क्यामेरा चलाउनु नै हो?
चलाउँछ सर, चलाउँछ हामी। हामीलाई जे काम भयो भने
हजुर चलाउने क्यामेरा?
अँ चलाउँछु।
त्यसो भए म आज साँझ चाहिँ जान लाग्छु सहर, हजुरहरू भोलि आउनु होला। भोलिदेखि हाम्रो केटाले तपाईँहरूलाई काम सिकाइदिन्छ, त्यसपछि तपाईँहरू काम गर्न थाल्न सक्नुहुन्छ है।
हुन्छ सर, हुन्छ। अनि महिनाको स्यालेरी चाहिँ कति दिनुहुन्छ सर? खाने बस्ने व्यवस्था कस्तो छ, के छ?
खाना बस्न सबै उहीँ दिन्छ, त्यो दिएर हजुरले दिनभरिमा जति रुपियाँको फोटो खिच्नुहुन्छ त्यसैअनुसार 20% हजुरलाई दिइन्छ।
हुन्छ सर, हुन्छ
खाना बस्न सब हाम्रै हुन्छ उता व्यवस्था होइन, 3 टाइम खाना हुन्छ, सबै व्यवस्था हजुरलाई छ।
हुन्छ, ओके सर, हुन्छ। हामी लगाउँ त सर?
हस्, भोलि आउनु होइन।
ल हुन्छ सर, धन्यवाद सर।
ल हुन्छ, ल।
काम चाहिँ हुने भयो हरि हाम्रो चाहिँ, हामी चाहिँ ढुक्क भयौँ है अब।
ल
ल त हरि है, घरमा गएर मम्मीसँग कुरा गर, बहिनीसँग कुरा गर है।
ल ल हुन्छ, म कुरा गर्छु नि त है।
ल हुन्छ, ल ल ल त लागेँ म।
ल
ल सहरबाट कामको पनि फिक्स भयो, अब हेरौँ न के हुन्छ। आमा बाहिर आउनु न,
के भयो, किन गएर राख्छ हा?
मलाई सहरबाट कामको अफर आयो नि, क्यामेरा चलाउने काम आएको छ सहरबाट, म भोलि जानुपर्ने भयो, मेरो लागि कपडा सपडा सब रेडी गरिदेऊ ल।
हस्,
ल हुन्छ आमा, म चाहिँ भोलि जानुपर्ने भयो, सहरबाट काम आएको छ, म चाहिँ जानुपर्ने भयो आमा।
कस्तो काम हो बाबु? को लगाउँछ काम? राम्रो छ कि नराम्रो छ कि काम?
मेरो एउटा साथी छ सहरमा, ऊ साथीसँग जाँदैछु म। राम्रै छ काम, क्यामेरा चलाउने काम हो।
राम्रोसित काम गर्नु।
मैले चाहिँ कपडा प्याक गरिदिएँ हजुरको।
ल हुन्छ।
के कामको लागि जानु लाग्छ हो र?
मैले चाहिँ क्यामेरा चलाउने काम हो, मलाई चाहिँ क्यामेरा चलाउन आउँदैन। अहिले उहाँको साथीले चाहिँ उहाँलाई क्यामेरा चलाउन सिकाइदिने भन्नुभएको छ। म चाहिँ भोलि बिहानै जानुपर्छ ल।
हस्,
हुन्छ आमा।
जा।
ल भाइलाई पनि राम्रोसँग ख्याल गर्नु आमा है, उसको पनि धेरै ख्याल गर्नु है आमा। ल हुन्छ, हुन्छ आमा, हुन्छ, म ख्याल गरिहाल्छु, टेन्सन नलिनु न आमा।
आफ्नो पनि ख्याल गर्नु बाबु है। गएपछि फोन गर्नु बाबु है।
ल आमा हुन्छ, अब चाहिँ सुतौँ है आमा, भोलि बिहानै मलाई जानुपर्छ, बिहानै जानुपर्छ ल।
लौ बाबु, लौ ल।
ल हुन्छ। ल आमा, मैले पनि जानु पर्यो, अब बिदाइ गरिदिनु नि त टिका लाएर।
अब राम्रोसित जानु है बाबु, राम्रोसित जानु बाबु, राम्रो झगडा सगडा नपार्नु बाबु, राम्रो नोकरी लाग्नु बाबु है। गएपछि फोन गर्नु है मलाई।
हुन्छ आमा, हुन्छ। न झगडा नखेल्नु बाबु है, भाग्यमानी हुनु, भाग्यमानी हुनु।
भयो धीरेन्द्र,
तँ पनि आइहालिस् त्यसले गर्दा।
आइहालेँ यार, आइहालेँ।
आइहाल्यो बाबु, राम्रोसित नोकरी लागेर राम्रोसित काम गर्नु बाबु है।
ल
फोनमा पनि कल गर्नु है मलाई।
हुन्छ आमा, हुन्छ, टेन्सन नलिनु, हामी आइहाल्छौँ नि, कल गरिहाल्छौँ नि हामी।
ल ल,
टाटा गर, टाटा गर।
बाई बाई बाबु।
बाई बाई, राम्रोसँग बस्नु होला है आमा है,
ल।
ल
ख्याल गर्नु होला है सबैको।
सबैको ख्याल गर्नु होला ल।
मेरो चिन्ता नगर्नु है, आफ्नो चिन्ता।
ल बहिनी बाई। ल।
Bye bye.